नमस्कार, अहिले चाहिँ म निसीखोला गाउँपालिका, बागलुङ जिल्लाको निसीखोला गाउँपालिकादेखि तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। अहिले यहाँ मोटर बाटो खन्ने काम हुँदैछ। अहिले यो नेपाल टेलिकमको टावर हो यो। त्यसको नजिकै एक्साभेटरले मोटर बाटो खनिरहेको देखिरहेका छौँ। र पहिले पहिले चाहिँ मान्छेहरूले हातले बाटो खन्ने गर्दथे, तर अहिले नयाँ प्रविधिको विकासको फड्को सँगसँगै अहिले धेरै सर्वसुलभ रूपमा, सजिलो सरल रूपमा काम गर्नका लागि एक्साभेटरको प्रयोग भएको छ, हुने गरेको छ। र तपाईँलाई म देखाउन गइरहेको छु, यो नेपाल टेलिकमको टावर हो। यो टावरबाट यस क्षेत्रका उपभोक्ता ग्राहकहरू लाभान्वित छन्। यस क्षेत्र बायखोला, भुल्दी, हर्पे, काल्नेचौर, बाहुनगाउँ, छापाखानी, जुक्जाखोला लगायतका ठाउँहरूका ग्राहकहरूलाई यस नेपाल टेलिकमले सेवा प्रदान गर्ने गर्दछ। र अहिले 3G सञ्चालनमा छ यहाँदेखि र 4G सञ्चालनमा हुने तयारीमा छ। र यहाँ विद्युत आपूर्ति ठप्प भएको बेला यस टावरले, यस टेलिकमले सोलर जडान गरेको छ वैकल्पिक रूपमा, वैकल्पिक ऊर्जाको रूपमा। र यो यसको उचाइ चाहिँ 50 मिटरभन्दा माथि अनुमान लगाउन सकिन्छ।
के गर्नुहुन्छ के?
र एकदमै हावा चलिरहेको छ। माघ महिनाको समय छ, जाडो पनि हटिसकेको छैन। डोजर अपरेट गर्दै हुनुहुन्छ तुफान शिरीष मगर।